न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
गृहमन्त्री सुदन गुरुङ 25 लाखको सेयरमा तपाईँले बुझ्नुहुन्छ खास कुरा, यो कुरामा उहाँ चुके, उहाँ चाहिने झन् झुटो कुरा गरे, यसमा फसे, यिनी त यो अवस्थामा आइसकेपछि तत्काल राजीनामा दिनुपर्छ भन्ने हिसाबमा काङ्ग्रेस लगायत धेरै टिका टिप्पणी र काङ्ग्रेसले त दिनैपर्छ भनिरहेको छ। अब राइट टु रिकल गर्ने हो भने त उहाँलाई पनि अछुतो रहन त नदिनु पर्ने हो राष्ट्रपाले, खास हामीले पनि भन्नुपर्दा तपाईँलाई चाहिँ के लाग्छ यो कुरा?
पहिलो कुरो यो राइट टु रिकलको गलत प्रयोग गरेमा यसमा घोर आपत्ति छ मलाई।
कसरी गलत? अस्ति चाहिँ त्यही मन्त्रीलाई फर्काउँदा त्यो ठिक भयो, तपाईँले भन्नुभयो नि, किन भन्नु भएन?
रिकल भने के? ठ्याक्ट कसले ठिक भनिछ? मैले कहाँ भनिछु मैले? त्यो राइट टु रिकल हुन्छ, पार्टीको निर्णय हुन्छ। त्यो रिकल भने जसले भोट दियो त्यसले फाल्नुपर्छ।
तर मान्छेले त्यो बुझे नि त सबैले।
त्यो बुझ्नलाई त अनिखेर त्यो गलत अर्थ लाएर हुन्छ। पहिला कसले लिएर आएको, के कुन उद्देश्य साथ लिएर आएको भने राइट टु रिकल भनेको फिर्ता बोलाउने अधिकार जोसँग हुन्छ, जसले पठायो त्यसलाई। पार्टीको त निर्णय हो, पार्टीले फिर्ता बोलाउने अधिकार पहिल्यै छ अलरेडी। हिजो कान्छाराम तामाङलाई त एमालेको प्रधानमन्त्रीले रिकल गरिदियो, त्यो सरकारले अहिले पनि गरेको। अस्ति उसलाई दीपकलाई गरे कसले? पार्टीको सिफारिसमा प्रधानमन्त्रीले फिर्ता बोलाएको। के फिर्ता बोलाएको भने बर्खास्त गरेर राजीनामा माग्यो अथवा त्यहाँबाट हटाइयो। प्रधानमन्त्रीको अधिकार हो क्या मन्त्री हटाउने? त्यो अलरेडी छ, त्यसलाई रिकल भनिँदैन क्या।
तर किन यो हल्ला यत्रो इस्यु आएपछि गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने हो नि।
पक्नुहोस्, एउटा कुरो त्यो रिकल त्यसलाई भनिँदैन, त्यो गलत प्रयोजन भएकोमा हामीलाई सही छैन। त्यो रिकल भनेको जसले मत हाल्छ उसले फिर्ता बोलाउने। जस्तो राष्ट्रपतिलाई रिकल गर्नलाई राष्ट्रपतिलाई भोट हाल्छ कसले? प्रदेश सभा सभासदले र प्रतिनिधि सभाका सभासदहरूले। उनीहरूमध्येको कम्तीमा 25% मान्छेले निवेदन दिए पछाडि अब रिकल गर्न मिल्छ कि मिल्दैन भनेर रिकल गर्दाखेरि उनीहरूमध्येका सङ्ख्या भएर 51% भोट हाल्ने मध्येको 51%ले फिर्ता बोलाउनुपर्छ। जसले भोट हालेको हो उसले 51%ले। जस्तो सुदन गुरुङलाई राइट टु रिकल प्रयोग गर्ने हो भने गोर्खाबाट जति भोट आयो उनको जसले भोट हाले त्यसैको रेकर्ड राखिनुपर्छ। त्यो गोप्य मतदान भनेर नाम राखेको छैन नि त, मैले भोट हालेको थिएँ भनेर पाइँदैन। उसले हाले भोट हो कि होइन चेक गरिन्छ र उसले मात्र फिर्ता लिन पाउँछ। गोर्खाको जनताले मात्र पाउने हो। हाम्रो व्याख्या त्यसरी गरे हो हामीले रिकलको।
तर यो अवस्थामा नि अस्तिका दीपक शाहजी भन्दा गम्भीर अवस्थाको अवस्था बुझिन्छ यो।
सुन्नुहोस्, अब पख्नुहोस्, म आउँछु क्या, म आउँछु।
उनलाई चाहिँ तत्काल 13 दिनमै बाई बाई गराउने, उहाँलाई चाहिँ नगराउने भन्ने कुरा त हुन्छ नि।
तपाईँ मलाई गाडागुडुङ बिचमा नसोधिनुहोस्, तपाईँ गाडागुडुङ नराखिदिनुहोस्। तपाईँ क्वेसनको आन्सर 3 मिनट 17 सेकेन्ड लाग्छ, हेर्नुहोस्, त्यतिकै भनेर हुँदैन होइन। यो गर्न थाल्यो भने अहिले फेरि सुदन रन तन्नेर आएर मेरो राजीनामा किन मागिस् भनेर भन्दै आउँछ होइन। म कहाँ आउला फेरि उहाँ 4-5 जना लैसके राजीनामा माग्नेलाई।
जानुहोस् न तपाईँ पनि जानुहोस्।
एउटा कुरो अब रिकल होइन क्या, सुदनले अब छोडिदिनुपर्छ, उनलाई सभासदमा झार्नुपर्छ, अब मन्त्रालयमा राख्नु हुँदैन।
अनि
त्यो कसले? रासोपाले। राजीनामा भने राजी र खुसीले दिने कुरो हो। प्रक्रिया त्यो भन राजी खुसीले दिया है भन्ने भनाएर राख्नलाई थमथमाउनलाई हो। कसैले पनि रहर गरेर राजीनामा दिँदैन। हेर्नुहोस् है, अर्को उनले के कुरा गरे भनेदेखि जति कुराहरूको उनीमाथि प्रश्न उठेर आयो, विपक्षीहरूको काम होइन, हामी जस्ता बोल्नेको काम के गर्ने, जे आउँछ त्यही भनिहाल्ने हो। आए पछाडि सुदन गुरुङलाई एउटै मात्र राम्रो काम देखियो, अहिले राम्रो काम गरे एउटै देखियो, उनले पार्टनरलाई पनि लिएर गएर छोडेनन्, आफ्नै पार्टनरलाई पनि छोडेनन्, दीपक भट्टलाई।
हो
यति हो, पार्टनर हो नि त, सेयर किने पछाडि त पार्टनर हो नि त, प्रमोटर हो नि त। फेरि सेयर अर्डिनरी मार्केटबाट किने सेयर होइन नि त त्यो, लिस्टिङ भए पछाडि किने सेयर होइन नि त्यो, प्रमोटर सेयर भएको हुनाले पार्टनर हुन्, पार्टनरलाई पनि छोडेनन् भन्नु पऱ्यो। एक अब कुरो के हो भने सुदन गुरुङको सम्पत्तिमाथि मैले आरिस डाहा कसैले नि गर्न पाउँदैन, ओहो भन्न पाएन। अहिले सोधिएको क्वेसन मैले चाहिँ सोधेको क्वेसन, अब तिम्रो पैसा के सम्पत्ति देखियो, सम्पत्ति देखिँदाखेरि चाहिँ तिमीले कमाएको सम्पत्ति चाहिँ हामीले कसरी कमायो है, कसरी कमायो? अब तिम्रो आइडिया राम्रो रहेछ भने अरू युवाले पनि थाहा पाउन्, होइन तिमीले आफ्नो आइडियाले कमाएको छौ भनेदेखि मैले यो मितिमा कमाएको यसरी कमाएको है भनिदेऊ। तिम्रो सम्पत्तिमाथि भ्रष्टाचार गरेर जोड्या सम्पत्ति यत्रो रहेछ होइन, वाइट बडीको जस्तो ऊ अनि हिजोका चप्पलेहरूको जस्तो चार तले घर भनेर सुदन गुरुङसँग भने होइन नि त हामीले सम्पत्तिको। हामीले भने के भनेदेखि तिमीसँग 90 तोला सुन, 4-5 करोडको हो सेयरमा इन्भेस्टमेन्ट लगानी, अनि सेयर बजारमा लगानी, अनि त्यसपछि गएर 20औं रोपनी 30औं रोपनी जग्गा तिम्रो यो देशमा रहेको, अपार्टमेन्ट रहेको, गाडी लिएर गएको, तिमी भर्खर 38 वर्षको भयो, पेसा चाहिँ के गरेको थियौ? पहिला हामीले थाहा नपाएको हुनाले सुरुदेखि नै चिन्या भनेदेखि हामीले सोधिरहने जरुरत थिएन। हामी जेनजी आन्दोलन पछाडि मात्रै तिमीलाई चिन्यौँ, तर तिमी त्यतिखेर हेर्दाखेरि त्यस्तो धनी हाइफाईवाला मान्छे जस्तो लाग्दैन थियो। आज तिमीले देखाएको सम्पत्तिले त एहे यत्रो सम्पत्ति कमाएछ, कसरी कमायो, यति हो प्रश्न क्या। उनले जवाफ के दिए? कमाउनु नपाउनु, यो ओलीको जवाफ हो।
हो,
यो
गरिब भएर मर्नु त व्यर्थ हो।
गरिब भएर मर्नु भने त्यो खड्ग प्रसादको अहमताको आन्सर हो। यस्ता घामट आन्सर दिनलाई तिमी दिएर गृह मन्त्रालयमा बस्न औचित्य छैन। जसरी खड्ग प्रसाद गिरीले होइन यो घोप्टे समूह यो चुप लाएर बस्छ भनेर जसरी जेनजीका युवाहरूलाई उनले अपमानित गरे, त्यसकारण ऊ यो मान्छे प्रधानमन्त्रीको कुर्सीमा बस्नै लायक छैन भनेर कराएको हो नि त हामी। किनभने जसले जेसुकै भए पनि जनताले त बाघ राख्ने कुरो हो नि त। त्यो भएको हुनाले तिम्रो त्यो जवाफ चित्त बुझेन है भने यति हो। अर्को पैतृक सम्पत्तिबाट जोडेको भन्यो, बाको नाममा यति छ, मेरो नाममा यति छ, बाको पैसाले पनि मेरै नाममा किने हो यति हो, हामीले यो यो मितिमा किने। उनले त जग्गा जोडेको मिति छैन त हो सन्तोषजी, होइन? हिजो बिहान मन्त्री हुने बित्तिकै किने होइन नि। फलानु मालपोत कार्यालयमा जानु, मैले फलानु ठाउँमा यो मितिमा किने, त्यतिखेर त्यतातिरको भाउ कति थियो बुझ्नुहोस् तपाईँहरू भनिदियो भने म बुझ्नै हिँड्छ भने सकियो त आन्सर, होइन? कसैले गाली गर भनेदेखि ए उसले सम्पत्ति जोड्न नपाउने, अरूले चाहिँ जोड्न पाउने, 400-500 बिघा बनाउनु पाउने, होइन? उसले चाहिँ कमाएर जोड्न नपाउने भन्न पाइयो नि त। जस्तो अब हिमाली क्षेत्रमा हाम्रो 400 रोपनी जग्गा, उसले कति 241 रोपनी जग्गा भने, अब त्यो 241 रुपियाँ रोपनी जग्गा यदि सुन्नुहोस् है, यदि सुदन गुरुङकै हो भने आबादी जग्गा हो भनेदेखि 70 रोपनीभन्दा माथितिरको जग्गा हदबन्दी माथितिर जान्छ। अर्को तपाईँको हामी कहाँ 12% जति जमिन, पुरै देशको 12% जमिन चाहिँ चरण क्षेत्र भनेर छुटाएको छ क्या। चरण क्षेत्र गाईबस्तु पाल्दाखेरि यताउति गर्दा माथि हिमाली क्षेत्रमा त तपाईँको भेडा चौरी पाल्नलाई टन्न टन्न जग्गाहरू चाहिँ तपाईँको चरण क्षेत्रको रूपमा राखिएको हुन्छ। त्यो हाम्रो चरण क्षेत्रकै जमिन हो है। र अहिले त्यो पहिले चरण क्षेत्रसहितको हामीसँग थियो हजुरबाको नाममा, हामी अंशियारहरूले अंश खान बाँकी छ, जस्तो भोलिपल्ट पर्सिपल्ट स्पष्टीकरण दिएको छ नि, त्यो पहिल्यै लेखिदिए भए भइहाल्थ्यो नि। अहिले यो सेयरमा दुईवटा तिनवटा कम्पनीको सेयरको पैसा यति यति लगानी छ भने पछाडि बाँकीलाई लमसममा हालेर दीपक भट्टलाई चाहिँ किन हाइड गर्यौ? दीपक भट्टको कम्पनीको पनि त्यति लेखिदिया भए, दीपक भट्टको कम्पनी हो कि कसको कम्पनी थाहा छैन नि, मलाई त भट्टले कन्भिन्स गरो, कमाइ हुन्छ भने पछाडि भट्टसँग गएर मैले उसको हालेँ। त्यो भट्ट मात्रै होइन रहेछ, अरू पनि पार्टनर छन् भन्थ्यो, अर्को पार्टनरमा भट्ट रहेछ भनिदिया भए भट्टसँगको नेक्सस भन्न पाइन्न नि त। तपाईँ र म मिल्यौँ, तपाईँले चिने भट्टलाई होइन, तपाईँले लगानी गरौँ न सर, अब 1 अरब जति लगानी गर्नुपर्ने भनेको छ, तपाईँसँग 50-60 करोड रुपियाँ पैसा छ, मसँग 40 करोड, तपाईँसँग 30-40 करोड छ होइन, मसँग 50-60 करोड लगानी योग्य पैसा छ, 1 अरब जति लगानी हामीले गर्ने भनेर तपाईँले भन्नुभयो। यो 3 अरबको प्रोजेक्ट हो भनियो। 3 अरबको प्रोजेक्ट भनियो भनेदेखि अरू बाँकी साथीहरूले हाल्छन्, तपाईँ र हामी चाहिँ 33% लिने है भने पछाडि मैले तपाईँ र म मिलेर 60-40 गरेर लिन पाइएन 33को, त्यो पाइयो नि त।
मजाले।
हो, यसरी पहिले हामीले यो गरिदिया भनिदिया भएदेखि त सकिएको नि त, प्रश्न उठाउनु पाउँदैनौँ भने यति हो क्या। प्रश्न उठे पछाडि जवाफ चित्तबुद्धो दिनु होइन, चित्तबुद्धो दिनु पाइन्छ, अरू त सिकाउनु पर्दैन नि हो सन्तोषजी हामीलाई।
हो हो
किनभने उनले जति सम्पत्ति देखाए त्योभन्दा देखाएको भन्दा बढी देखियो भने अदालत लिएर गएर हामी छ नि त युवराज सफल, यो सम्पत्ति लुकाएको सम्पत्ति भएको हुनाले राष्ट्रियकरण गरियोस् भनेर अदालतमा मुद्दा हालिहाल्छ नि मान्छेले, हाल्दैन। देखाएको प्रष्टीकरणमा अर्को सम्पत्ति भेटियो भने अन्त पनि सम्पत्ति भेटियो भन्न पाइन्छ नि त होइन। के सार्वजनिक गर भने त हो नि। अब तपाईँलाई म एउटा कुरो के भन्छु भने तपाईँ हामी कसैले पनि सम्पत्ति सार्वजनिक गर्नु पर्दैन। निर्वाचन आयोगको एउटा पत्र लिएर आउन हो, मलाई अब लिएर आएर देखो, अब खोजेँ मैले निर्वाचन आयोगमा नोमिनेसन गर्दाखेरि आफ्नो सम्पत्ति उल्लेख गरेर फर्म भरेर सम्पत्ति विवरण भरेर बुझाउनु पर्छ। कुरो बुझ्नुभयो? त्यो बुझाइसके पछाडि चुनाव हार्यो भने छ नि, स्टिच लगाएर छाप लगाएर राखिदिन्छ उसले, निर्वाचन आयोगले स्ट्याम्प लगाइदिन्छ निर्वाचन आयोगले। अनि त्यस पछाडि गएर सिग्नेचर गराइन्छ ती दुवै खाममा छुने गरी, त्यो टेप लगाएर त्यो सिलबन्दी हुन्छ। त्यो सिलबन्दी चुनाव हारे पछाडि तपाईँ खर्चको विवरण बुझाउन गएका दिन त्यो सम्पत्ति विवरणको कागज तपाईँलाई जस्ताको तस्तै फिर्ता दिन्छ। त्यो गोपनीयताको हक अन्तर्गत राख्दो रहेछ, त्यो खामै फिर्ता दिन्छ उसले। हेर्नुहोस् है, तर जसले जितो उसको चाहिँ फिर्ता हुँदैन। उसको चाहिँ त्यो खाम लिएर आएर सम्पत्ति विवरण त्यहाँ कति हालेको छ त्यही देखाउनु पर्छ। अस्तिको र अहिले देखाएकोमा मिल्यो कि मिलेन, मन्त्री हुँदाखेरि देखाएको र निर्वाचनमा देखाएको कटुता छ कि छैन भन्ने कुरो त्यतिखेरै थाहा हुन्छ। अर्को कुरो, बाउको नाममा सम्पत्ति छ, हजुरबाको नाममा सम्पत्ति छ भने मेरो हजुरबा र बाउबाट आउनु बाँकी सम्पत्ति छ, कति छ मलाई थाहा छैन, मसँग भएको चाहिँ यति हो भनेर अस्ति देखाएको भए भोलि भ्रष्टाचार के उनको सम्पत्ति बढो बढो भनेदेखि कहाँबाट ल्याइस् भनेर फेरि सोध्ने होइन। ए हाम्रो अंशको जग्गा गोर्खाबाट आयो, 240 रोपनी जग्गा रहेछ, मेरो भागमा 37 रोपनी भागमा आयो, त्यो 37 रोपनी मेरो जग्गा है, त्यो बेच्दाखेरि यति पैसा आयो, मैले बेचेको छु, यहाँबाट आयो, सक्यो। कसका बाउको ताकत छ हटाउने? नबेचेदेखि त्यहाँ जग्गा छ, पहिला थिएन म मन्त्री हुँदा, अहिले म अंशियारको नाताले पाएँ। बुवाको नामको जग्गा भोलि म आउँछ, 50-60 तोला सुन बुवाको लागि किन्नु भएको थियो, कति छ मलाई थाहा छैन, मेरो विचारमा 50 तोलाभन्दा मासतिर हुनुपर्छ, तर मैले अहिलेसम्म बुवालाई सोध्या पनि छैन होइन भनेर भनिदिया भए बुवाको नाममा आउन बाँकी छ भनेर भनिदिँदाखेरि के कसैलाई आपत छ? एक। दोस्रो, भोलि पर्सि बुवाको नामबाट सुदन गुरुङकोमा पदबाट बाहिर निस्किँदाखेरि सम्पत्ति विवरण बुझाउनु पर्यो। त्यो दिन निस्किँदा दिन सम्पत्ति देखाउँदाखेरि उनको सम्पत्ति बढेर आयो अथवा आयो भने कहाँबाट ल्याइस् भन्दाखेरि यो मेरो बुवाबाट अंश आयो है, सक्यो त, अहिले देखाउनु जरुरतै छैन। यदि त्यो सही देखाइन्छ भने यसलाई नि थप इमान्दारिता भनौँ। तर बुवाले कहिले किने कसरी किने मलाई थाहा छैन भनिदिया भए गृहमन्त्रीलाई प्रश्न उठाउने ठाउँ हुन्थ्यो र लेख्ने बेला चाहिँ जम्मै देखाउने, अनि त्यस पछाडि गएर ओहो यति धेरै भयो नि त सम्पत्ति भन्दाखेरि मैले इमान्दारीपूर्वक देखाएको, कमाउनु नपाउनु, यस्ता ओलीपाराका घामबाट आन्सर दिनु हुँदैन थियो। मेरो यो स्रोत भनिदिए पछाडि सिद्धियो काम, त्यो गरेनन्। अर्को उनले अर्को शब्द के बोले होइन, अरूले 2 करोडको मात्रै देखाएर अरू लुकाउँथे, मैले त्यो गरिनँ।
हो,
ए तिमी 2 करोडको देखाऊ कि 19 करोडको देखाऊ, यो चाहिँ हामीलाई जरुरतको कुरो होइन नि। तिमीले देखाएको यथार्थ के हो? तिमीले छलेर लुकाएको रहेछ भने भेटियो पछाडि भने अर्को 20 करोडको सम्पत्ति अन्त पनि भेटियो भने त्यो दिन हामी फेरि प्रश्न गरिहाल्छौँ किन लुकाइस्, यो त आइहाल्छ नि। सार्वजनिक गर्ने भनेकै त सार्वजनिक हो त। सार्वजनिक पद धारण गरे पछाडि आर्थिक हैसियत सार्वजनिक गर, किनभने देशमा करप्सन नहोस्, यतिका लागि त हो नि। त्यो सम्पत्ति बाँड्नुपर्छ भनेर त होइन। हदभन्दा माथिको छ भने मुद्दा परे पछाडि हद लगिहाल्छ, जग्गै पास हुँदैन। कसैको नाममा देखिन आयो भनेदेखि सम्पत्ति एकीकृत गरेर ल्याउँदाखेरि कसैको नाममा अकुत सम्पत्ति देखियो भने स्वत हदबन्दी लाग्ने जग्गाभन्दा माथितिरको त नेपाल सरकारको हुन्छ, कानुनै छ।
ठिक छ, त्यो कुरा आयो कि। अब यसमा जोड्छु, सुन्नु मेरा कुरा सुन्नु।
अब सुन्नुहोस्,
अब गृहमन्त्रीले भनिसक्नु भएको छ म डगमगाउँदिनँ, म अझै पनि मान्छेलाई गर्नुपर्ने कारबाही गरेरै छोड्छु। गुड मर्निङ उहाँको चाहिँ स्टाइल छँदैछ क्या, हिजो पनि लेख्नुभयो।
सुन्नुहोस्,
त्यो भएपछि चाहिँ यिनी हट्ने स्थिति छैन।
यस्ता हावा गफ नगर्नु, त्यो सुन्नु न सुन्नु।
होइन, उहाँले भनेको कुरा हो नि त, गृहमन्त्री हो नि त,
अब यी गृहमन्त्रीले मैले राम्रो काम गरेँ भने पार्टनर एउटा पक्रे, त्यति मात्रै हो, अर्को भएन। उनले लिया ठाउँमा कति क्रिकेट झारे होइन, विकेट कति विकेट झारे? अहिले विकेट केलाएर हेर्दाखेरि कोही नो बल कोही व्हाइट बल, कस्तो समय त्यो गर्नु हुँदैन थियो।
होइन त समय आउला नि त, उनको भनाइ छ नि
एक। दोस्रो, अहिले रासोपा सरकारसँग मलाई भ्रष्टाचारी पक्रिनु सँगको पक्रिन लाग्छ भनेको गलत बाटो हो, उल्टो बाटो नहिँड भन्ने कुरो हो, हुँदैन।
हो। ए देउबाको नि त रेड कलर नोटिस कहाँ पुग्यो खोइ, बिर्सियो नि त, त्यो कहाँ पुग्यो?
सुन्नुहोस्, त्यो हुँदैन, त्यसलाई वर्षौँ लाग्छ के त्यो कुराहरू हुन्छ, किन नहुनु नि।
त्यो हुनै सक्छ हुँदैन। तर
सुन, तर होइन के यो या मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, हाम्रो हजुरआमा, मेरो हजुरआमा 84 वर्षको उमेरमा, 85 वर्षको उमेरमा बित्नु भयो। हेर्नुहोस् है, हजुरआमा 84 वर्षको भयो, क्रस गरिसक्नु भएको थियो, 85-86 वर्षको उमेरमा बित्नुभयो। हेर्नुहोस् है, मेरो विवाह गरेको 6 महिना पछाडि मेरो हजुरआमा बिते।
त्योभन्दा अगाडि के हुन्थ्यो भने जहिले पनि म काठमाडौँ पढ्न आउनु पर्ने, हिँड्दा दिन रोइहाल्ने, तिमीहरू हिँड्यौ म मऱ्यो भनेदेखि के हो, कसले मैले मर्ने बेला अनुहार देख्न नि पाउँदैन, तिमीहरू नभएका बेला म मर्नु भने के हेर्ने भन्ने, जहिले पनि हिँड्ने बेला म के भनेर हिँड्थेँ भने ए बुढी, अब यी बुढी चाहिँ म नआइकन मर्ने होइन नि, अब म एक महिना आउँदिनँ कलेजबाट, एक महिना चाहिँ मर्ने होइन, म आएपछि मात्रै मर्नुपर्छ है भन्थेँ। जिस्क्याउने कि आमालाई, बुढी आमालाई। अब सुन्नुहोस् है, मैले यो कथा भन्न थालेँ, कथा होइन यथार्थ भन्न थालेँ। त्यसरी जिस्किन्थेँ म हजुरआमासँग, अति माया गर्ने मलाई होइन। मैले एसएलसी दिए पछाडि मात्रै तरकारी खाएको, नत्र दुध र भात मात्रै खाएको। म बाउको जेठी श्रीमती मरेर कान्छी श्रीमतीको छोरो बाउभन्दा 43 वर्ष कान्छो, कति प्यारो हुन्छ होला हजुरआमालाई नाति, छोराको 43 वर्षमा जन्मिएको नाति कति प्यारो हुन्छ होला होइन। अति गरेर म 37 किला ज्यान बोकेर आएको, गदुलीसँग अहिले दुध र भात मात्रै खाएपछि जिउ लाग्दो रहेछ। म तपाईँलाई यो किन कहानी भन्छु भने मैले हजुरआमा के भने ज्वरो आयो हेर्नु है, पुस 17 गतेदेखि, माघको 17 गतेदेखि 16 गते शहीद दिवस, 17 गतेदेखि कलेज लाग्ने, 16 गते काठमाडौँ आउनु पर्ने। म हजुरआमा के भन्नु ज्वरो आयो 15 गतेबाट, त्यो बिहे गरेको छैन, म नातिनी बुहारी नहेरिकन होइन मलाई मर्नु, मैले मर्नुपर्ने भयो, मैले नातिनी बुहारीको अनुहारै देखिनँ भन्नुभयो। ए ज्वरो आयो त्यो दिन, अर्काले छोरी दिन्छै दिँदैन, बिहे कहिले हुन्छ? ज्वरो आएको मान्छे बढ्या बढ्यो त्यो 44 वर्ष उमेर 3 दिन गएन भने के गर्ने, बिहे भ्याइन्छ? काम कुरो छैन भने एक वर्ष रोक्नुपर्छ, फेरि घरैबाट बिहे गर्ने भनौँ भने रोक्नु पर्दैन। बुढी आमालाई के चाहियो? नातिनी बुहारी चाहियो होइन। अझ पनाति देख्नुपर्ने भनेर भन्नु थाल्नु भने हुन्छ। ज्वरो आएको मान्छेले बिहे गर्न कति समय लाग्ला, पनाति जन्मिन कति बेर लाग्ला? 10 महिना कुरिन्छ। यस्ता हतारे कामहरू गर्नुहुन्न। हजुरआमाले भने जस्तो कुरो भयो यो। उनलाई ज्वरो आउने बित्तिकै मैले बिहे गरिहाल्ने कुरो हुन्छ? हुँदैन। पछाडि बिहे पछाडि नै 6 महिना पछाडि अब बिहे ढुक्क भयो भन्नुहुन्थ्यो, बिहेको 6 महिना पछाडि बित्नुभयो मेरो हजुरआमा होइन। जिस्केर बस्दाखेरि मैले भन्न खोजेको नेपाली जनतालाई चाहिएको मेरो हजुरआमा जस्तै जम्मैको बुद्धि, सबैको बुद्धि उतिखेरै चाहिने हुँदैन बाबा। जस्तो मैले कसलाई भने बाल्किन दाईलाई भन्छु म पटक पटक, तपाईँ वकिल हो क्या दाई, तपाईँ वकिल हो, 10 वर्षको बजेट बन्छ हो, भ्रष्टाचारले त्योभन्दा नि बढी हुन्छ, भ्रष्टाचार व्यापक भएको छ मलाई थाहा छ होइन। यो 20 वर्षसम्ममा पुँजीगत खर्चको 10% मात्र हिसाब गरौँ भने पनि तपाईँको सरदर 2 खरबका दरले हिसाब गरौँ भने पनि एक वर्षमा 20 अरब हुन्छ, 20 वर्षमा 20 20 400 अरब, 4 खरब 8 खरब रुपियाँ पैसा त त्यो उसबाट के अरे पुँजीगत खर्चको 10% मात्रले सिद्धिया छ। 10 वर्षमा कति हुन्छ भन्नुहोस् त? 20 अरब है, 4 खरब गरेर 40 अरब भएन, 30 अरबको दरले 3 खरब भएन। त्यो त पुँजीगत खर्चमा मात्रै हुन्छ करप्सनको हो, पैसा व्यापक छ। तर 10 वर्षको बजेट बने कहिले बन्छ? 10 वर्षपछि बन्छ। मुद्दा त चल्नु पर्ला नि, फैसला आउला नि त, फैसला आए पछाडि राष्ट्रियकरण गर्ने होला नि त। जमिन पो तानेर ल्याउन सकिन्छ, चल सम्पत्ति त लुकाउँछ नि होइन, सके जमिन त लुकाइदिन्छ आफन्तको नाममा राखेर भ्रष्टाचारीले भने त्यो पैसा चल सम्पत्ति लुकाइसकेको हुन्छ, त्यो लुकिसकेको हुन्छ, त्यो कहाँबाट आइपुग्छ? अदालतले तोकेकै भयो भने पनि जेल बसिदिन्छ, अनि कसरी बजेट खातामा आउँछ र बजेट बन्छ? एक। दोस्रो, त्यो आउने प्रक्रियालाई 10 वर्ष लाग्छ, 10 वर्ष पछाडि बन्ला, अहिले बन्दैन। जनताले त अहिले खोज्छ नि त। त्यसकारण दाइ त्यसो नबनोस्, यी सबैको करप्सनको फाइल खोज्नुपर्छ। भोलिदेखि करप्सन कन्ट्रोल हुन्छ, अनि त्यस पछाडि गएर बिस्तारै यो पनि आउँछ, हामी अहिले अगाडि बढ्न सक्छौँ। यो मानेमा भनिदिनु पर्यो, किनभने उहाँ वकिल हो, वकिललाई थाहा छ मुद्दा पऱ्यो भने कति वर्ष लाग्छ दाइ। तपाईँले मुद्दा बोकिदिनु पर्यो शेरबहादुरको भनौँ भने शेरबहादुरको मुद्दाको अन्तिम किनारा लाग्नलाई कति वर्ष लाग्छ दाइ? तपाईँलाई त थाहा होला नि, आम जनतालाई थाहा नभए पनि 10 वर्ष लाग्दैन। खुमबहादुर खड्काको कहिले हाले मुद्दा? खुमबहादुर जेल गएको कहिले? सर्वस्व हरणसहित गयो, त्यो अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने भन्ने फैसला आएको कहिले? फैसला पछाडि पनि कहाँ पुनरावेदन सर्वोच्च सकिएर खुमबहादुर जेल बसेर जेलबाट निक्लिएर कति 74 सालमा मर्यो खुमबहादुर।
खुमबहादुर मरेको जग्गा अहिले पनि उसको छोराले राज्यमा लिएर आउनु भनेको ठाउँमा रमेश लेखकले पनि अस्ति हामीले विरोध गरे होइन, रमेश लेखक गृहमन्त्री हुँदा त्यो सम्पत्तिको भाडा अस्ति रमेश लेखक हुन्जेलसम्म पनि उसैको छोराले उठाइरहेछ।
मान्छे न्यायालयमै समस्या छ यहाँ।
कानुनी प्रक्रियामै त्यति समस्या छ। अहिले 10वटा भन्दा बढी नेपाल यो अकुत सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्ने भनेर अदालतबाट फैसला भएका सिनामहलका सचिवहरूका घरहरू भ्रष्टाचारी भएका अब दिगल पौडेलहरू यिनीहरू गएछन् नि, त्यो सम्पत्ति राष्ट्रियकरण गर्ने भनेको ठाउँमा अहिले पनि उनीहरूको परिवारले त्यो ठाउँको भाडा खाइरहेछन्। फैसला आइसक्यो, उनीहरू जेल गइसके, जेलै गइसके। नेपाल सरकारले आफ्नो नाममा ल्याएको छैन। खुमबहादुरको सम्पत्ति आजभन्दा 7 महिना अगाडिसम्म आएको छैन हो, 10 महिना अगाडिसम्म। रमेश लेखकलाई खबरदारी गरे हामीले, कति वर्ष लागेको थियो? 20 वर्ष, 20 वर्ष हो। यसलाई फास्टमा कसरी ल्याउने त्यो कानुन बनाऊ क्या। यतिखेर हाम्रो चासो हुनुपर्ने कानुन मन्त्रालयतिर, सोभिता गौतमतिर। सोभिता गौतमले के गरिरहेछन्, कसो गरिरहेका छन्, अहिले नामो निशान छैन, नामो निशान छैन। फ्यामिली प्लानिङतिर छिन् कि कता छिन् भन्ने कुरो थाहा छैन अहिले मन्त्रालयमा। चाहिएन हामीलाई यतिखेरलाई, सर्वाधिक अगाडि चाहिए कानुन मन्त्रालय छ। अब गृह मन्त्रालयमा भएको यसरी भोलि बिहानदेखि म भट्टाभट समाउँछु होइन बाबा, कानुन बनाऊ, सबैलाई मुद्दा चढाऊ, भ्रष्टाचारजन्य अपराधमा फौजदारी अभियोग हो लिएर आएर तारिक भिडाऊ, तारिक प्रमाणसहित अदालतले जुन दिन सुनवाई गर्छ ठहरेमा जेल बस्छ, नठहरेमा मुद्दा बोकेर बस्छ। त्यतिन्जेलसम्म मुद्दा बस्छ जतिन्जेलसम्म ठहर भएर जेल जाँदैन। त्यो मान्छेलाई मुद्दामा अड्डाइदेऊ, पहिला सुनवाई त्यसपछि थुनवाई। जघन्य प्रकृतिका अपराध गर्ने, हत्या, हिंसा, बलात्कार होइन, लागु औषध, हात हतियार खजाना, यस्ता जघन्य किसिमका अपराधीहरू जुन भाग्न सक्छन् तिनीहरूलाई मात्रै पूर्वपक्षमा लैजाऊ, अरू जम्मै केसहरू भनेको बाहिरै राख, सम्पत्ति रोका राख्देऊ। हेर्नुहोस्, एकाउन्ट रोका राख्देऊ, कारोबार भात खान पुनि छोडिदेऊ अनि मुद्दा खेराइदेऊ। ओलीले दिनौँ गएर विशेष अदालतमा गएर हाजिर गर्दै हप्तै पछि तारिक राखिदिने अथवा 2 हप्ता तारिक राख्ने, तारिकै पछि गएर ओलीले तारिक बुझ्नु गएका दिन तपाईँले आज ओली तारिक बुझ्न जाँदै भन्ने फोटो खिच्नुहोस् न, त्यति भए इनफ हुन्छ, जेल हालेभन्दा बढी हुन्छ।
ठिक छ, अब यो कुरा
एक पक्नुहोस् है, यसलाई टुङ्गाइदिनु दिनुहोस्। अब यस्तो किसिमले गऱ्यो भने यदि निर्दोष रहेछ भने जेल बस्नु परेन, उसले दोषी रहेछ भने ठहर हुन्छ। कानुन त्यति बनाइसके पछाडि दोषी भए पछाडि जेल पठाउँदा दिन उसको सम्पत्ति राष्ट्रियकरण स्वतः र नेपाल सरकारको नाममा आउने, पहिले लिएर गएर राखिदियो, स्वतः नेपाल सरकारको नाममा आउने कानुन बनाइदियो। यो कानुनतर्फ लाग न, के मान्छे गएर विकेट झार्ने भनेर लिएर जाने, नोबल बनाउने,
ल ठिक छ, अब यो सुझाव
बाहिर अहिले 15-15 दिन निक्लिने। अब रमाइलो के भयो, ओलीले 15 दिन हस्पिटल बस्दा तपाईँको घरमा के असर पर्यो, के फरक पर्यो, के उपलब्धि आयो? ओलीले कुटी गाउँमा गएर कुटीमा बस्दा तपाईँलाई के फरक पर्छ? न्यून भिजिबिलिटी 50 लाख दिनको कमाउने मान्छे जेलभित्र बसे के गर्छ? 15 दिन विदेश घुम्न जानुहुन्छ, त्यहाँ गएर 15 दिन सुत्नु भएन, किनेर खान पाइहालिन्छ, पैसा छँदैछ, राज्यले उल्टो सेक्युरिटी दिएर राख्नु पर्यो होइन? किन गर्ने यस्तो काम गर्नु भएन। त्यसकारण त्यहाँ जब जनतालाई के चाहिएको छ भने हतार छ, लिएर गएर हालिहाल्यो, तोकिहाल्नु पर्यो, यसलाई 10 वर्ष कैद भनेर 10 वर्षलाई जेल गयो भने त्यो गर भने त तानाशाह व्यवस्था आइहाल्यो नि।
ठिक छ न्यौपानेजी, अब हेरौँ नि यहाँ अब तपाईँले पनि पहिला कुरो उठाएको, फेरि राजसभा सभापति रवि लामिछानेको संसद पद निलम्बनको माग गर्दै सर्वोच्चमा रिट पर्यो। अब यसले के देखाउँछ?
रवि लामिछानेको केस चाहिँ होइन, अब मैले बुझेअनुसार म कानुनको विद्यार्थी होइन, जबसम्म उनले शपथ खाएनन्, शपथ नखान्जेलसम्म उनको पद सांसद यथावत छ। जतिखेर उनले संसदको सदस्यको शपथ खाए, शपथ खाइसक्ने बित्तिकै पदभार भयो, पदभार हुने बित्तिकै पद कसले के निलम्बनमा गयो,
अब यो अवस्थाले के भन्छ?
निलम्बनमा गयो। त्यहाँ अर्जुन नरसिंह केसीले तपाईँले पाउनुहुन्न भनेनन्, आँट भएन, बहुमत आएको सरकार, त्यसको पार्टी सभापति। अनि युवराज सफल भन्ने मान्छेले मुद्दा हाल्नलाई डरायो, हाल्न गएन। अदालतबाट आदेश आउँदाखेरि मलाई जहाँसम्म लाग्छ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दाले उनलाई निलम्बनमा लिएर जान्छ। मैले त्यही भएर पटक पटक भने, ए यी हाँगाबिँगाका मुद्दामा नलाग तिमीहरू। मुद्दा जगमा पोखराबाट हालेको, जगमा रूपन्देहीबाट हालेको सम्पत्ति शुद्धिकरणको मुद्दा यो सुशीला श्रीमानको सरकार आउने बित्तिकै भटाभट पेशी चढाइदिया भए, सुन्नुहोस्, हो त्यो पेशी चढाइदिया भए रवि लामिछानेको सम्पत्ति देखिएन भने पछाडि त त्यहाँबाट अदालतबाट छुटेर आइसक्थे।
त्यो किन हुँदैन क्या त्यो चाहिँ?
फैसलै भइसकेर क्लिन चिटै बोकेर आइसके पछाडि यो लफडै हुँदैन थियो। त्यो मुद्दा यथावत राखेर सर्वोच्चतिरका मुद्दाबाट फैसला गर्ने कि नगर्ने, अब अहिले त सरकारले अदालतले अड्काइदियो। कसले भनेको थियो एटोनोमीले फिर्ता लिने निर्णय गरेको थियो। फिर्ता लिन्छु भने निर्णय सही हो कि गलत हो यति पनि अदालतले बोल्दैन। फुल इजालसमा पठाइदियो। अब त्यसको पेशी कहिले बस्ने कहिले चढ्ने थाहा छैन। अब जबसम्म रविको लागि मात्रै होइन नि त, जबसम्म सार्वजनिक पद धारण गरेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरण जस्तो जघन्य मुद्दा लाग्छ उसको पद स्वतः निलम्बन हुन्छ। सोही बमोजिम हेर्नुहोस् है, जेल नगए पनि टेरामस बस्नेतको निलम्बन परेको थियो। 25 लाख धरौटी राखेर निस्केको, 35 लाख धरौटी राखेर गएको पतञ्जलि नेपाल निलम्बनमा परेको थियो, परेको होइन? भने पछाडि रवि लामिछाने स्वयं निलम्बनमा पर्या, जेलै गएर बस्या टोपबहादुर रायमाझी, 4 जनाको निलम्बनमा थियो। अहिले जुन मुद्दाले निलम्बन गरे हो रवि लामिछानेलाई, त्यो मुद्दा जस्ताको तस्तै राखेका छन्। जस्ताको तस्तै भए पछाडि पद निलम्बन हुँदैन। हामीले बुझेको त त्यति हो नि, निलम्बन हुन्छ त्यो निलम्बन। र मैले यति मात्रै प्रश्न गरेको रासोपाको र रवि लामिछानेको सवालमा उनका कानुन व्यवसायीहरूले के गर्छन् थाहा छैन। मलाई आजसम्म पोखराको र त्यो रूपन्देहीको मुद्दा किन राखे? ल सहकारीको त मुद्दा धेरैजना थिए, सम्पत्ति शुद्धिकरण त रवि एक्लैको हो त। रविसँग सम्पत्ति शुद्धिकरणमा सङ्गठित अपराधमा पो जीवी छविहरू जोडिया होलान् होइन, सङ्गठित अपराधमा। तर सम्पत्ति शुद्धिकरणमा त रवि लामिछानेसँग अरू जोडिया छैन नि त। त्यो नजोडिएको चाहिँ मुद्दालाई, त्यो मुद्दालाई फाइल अगाडि बढाएर त्यहीँबाट उसको सम्पत्ति शुद्धिकरणमा त्यो अनैतिक ढङ्गले कमाएको पैसा देखिएन भने त ऊ आफै छुटेर आउने मान्छे हो, मुद्दै सिद्धिन्थ्यो। अर्को फेरि मुद्दा हालिराख्न पाउँदैन थिए, बिन्दासमा छाती फुलाएर या भन्न पाइन्थ्यो के सदन गएर बोल्न पाइन्थ्यो। अब अहिले अलिकति ठुलो कुरो अलिक कडा शब्द बोल्नु पर्यो भने ऐ त ठग प्याच लेखिहाल्छ अर्काले, पाउँथ्यो। मैले जमानादेखि त्यही भने, यो सर्वोच्चका पुनरावेदनमा त्यो जानु भने तिमीहरूको गलत हो, तिमीहरू कस्तो बुद्धि भएका मान्छे, कति हतार भएको बाहिर निस्किनलाई मैले भनेको कारण यही हो। त्यो न गर्नु छ भने जगको जहाँको बिरुवा हो तीबाट जरा उखेल्दै पछाडि सिद्धियो भाइ, त्यति नगर्ने। यो पद अदालतको सुनवाई नभएर सुनवाईले पर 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 जान सक्ला। सुनवाई गर्दा दिन सुनवाई गर्नु पर्यो भने स्वत रवि लामिछानेको पद निलम्बनमा जान्छ। सुनवाई नहुन्जेल त परेन नि, अब त अदालतकै आदेश कुर्छ नि त, विचाराधीन भयो नि त, मुद्दा परेपछि विचाराधीनमा जान्छ। त्यसकारण मुद्दाको सुनवाई भयो भने र फैसला आयो भने निलम्बनमा पर्छन् रवि लामिछाने। हेर्नुहोस् है, अर्को यो मुद्दाको म तपाईँलाई भन्छु, संसद विघटनको मुद्दा यदि निर्वाचनभन्दा अगाडि नै सुनवाई भएर फैसला भएको थियो भने संसद पुनर्स्थापना हुन्थ्यो। संसद पुनर्स्थापना नगर्नका निम्ति 21 गते चुनाव, 23 गते पेशी हो। अनि अब औचित्य सिद्धियोमा गयो हो, औचित्य सिद्धियोमा गयो। अर्को सरकार पुनर्गठनका धेरैवटा त्यो नेपाली काङ्ग्रेसको मुद्दा परेको थियो, कहाँ आधिकारिक कुन भनेर हो, कहिलेसम्म रोकेर राख्थे, हिजो आएर फैसला गरे, अस्ति आएर। त्यो फैसला कहिले हुनु पर्थ्यो? निर्वाचन अगावै। त्यसलाई त अग्राधिकार दिएर निरन्तर सुनवाईमा जानु पर्थ्यो, अविच्छिन्न सुनवाई फैसला नहुन्जेलसम्म। यस्ता मुद्दाहरू समय अभाव, समयमै यो न्याय पाउनु र नपाउनुको अर्थ छैन कि। अब हिजो शेरबहादुरले जित्या भए के गर्ने?
सांसद जति जम्मै टिकट जति बाँडिदियो गगन थापाले, नेपाली काङ्ग्रेस अधिकारी भएको भए अनि अनाधिकृत व्यक्तिले दिएको टिकटबाट जितेका सांसदलाई नेपाली काङ्ग्रेस सांसद भन्ने कि तिमीहरूको सांसद पद खारेज भयो भन्ने, यस्ता शब्दहरू यो गर्ने हो।
हो, अब यहाँ नि जस्तै रवि नेपाल यता जाउँ, रवि सहकारीको कुरा गर्दा आजै मन्त्री परिषदको निर्णय छ क्या, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ नियुक्त दिल्लीराज आचार्य लगायतका व्यक्तिहरूलाई नियुक्त गरिसकेपछि अब के सहकारी पीडितले न्याय पाउने अवस्था जान्छ बाटो सरकारको यो निर्णयले?
अदालतले त्यसलाई पनि ढिला गरिदियो, उतै दियो। एउटा कुरो के छ भने यसको यस्ता आयोगहरू धेरैवटा नै बनिसके, जुन आयोगले लिएर गयो, अब यो सरकारले अगाडि लिएर गयो।
यसको के हुन्छ? होइन, अहिलेको नयाँ सरकारले गरेका काम त गर्छ भन्ने आशा छ नि,
अब यसले सम्बोधन कसरी छ, यसले सम्बोधन कसरी गर्छ भन्ने कुरो हो।
गर्नै पर्ने पनि त छ नि। अनि
मैले चाहिँ देखेको कुरो मात्रै भनिदिन्छु तपाईँलाई। सहकारीको समस्या सरकारबाट र कानुन बमोजिम समाधान हुँदैन।
हुँदै हुँदैन,
एक रुपियाँ पनि बचतको पैसा कसैले फिर्ता पाउँदैन, पाउँदैन।
कहाँबाट ल्याउँछ त्यसो भएदेखि उपाय? अर्थमन्त्री त छ नि त स्वर्णिम वाग्ले।
सुन्नुहोस् है, फेरि म एउटा कुरो खबरदार गर्छु, खबरदार खबरदार, 20 लाखभन्दा कम ऋण भएका व्यक्तिहरूलाई दबाबमा दिएर सहकारीको पैसा तिर्नुपर्छ भनेर ब्ल्याक लिस्टमा राखेर अनि जग्गा रोका राखेर लिएर आउँछौ भने खबरदार, ती ऋणीहरूको पैसा उठाउन पाइने छैन। कहिलेसम्म? जहिलेसम्म अरब अरब रुपियाँ खाएर भागेका व्यक्तिको पैसा तिराइँदैन। अरब अरब खाने मान्छेलाई छुट, जेल बसेर फचिने, अनि 3 लाख रुपियाँ ऋण लिएर गएको मान्छेलाई चाहिँ घर लिलाम गरेर उठाउने न्यायोचित हुन्छ? न्यायोचित हुन्छ? जीबी राई भागे भागे टर्ने, अब इच्छाराज सुतेर कटाउने, सिबिलामा जेल बसेर फचिने, अनि त्यस पछाडि गएर के अरे हाम्रो ओरिएन्टल सुधीर बस्नेत ओरिएन्टलबाट त्यो नआउने, अनि गौतम श्रीको जेल बसिया छन्, त्यो पैसा छैन म तिर्न सक्दिनँ भन्ने, 4 देखि 5 वर्ष जेल बसे पछाडि जम्मै निक्लेर जान्छन्। अरब अरब रुपियाँ पैसाको घोटाला भएको छ। अरब अरब रुपियाँ घोटाला भएको मान्छेको सरकारले लिएर गएर जेल मात्रै राखिदिने काम गर्यो भने त्यो बचतकर्ताको त्यो 2 लाखे 3 लाखेबाट पैसा फिर्ता हुन्छ? हुन्छ। 6 खरब रुपियाँ पैसा, 3 खरब रुपियाँ पैसा बदमासी छ। छानबिन भएका मात्रैमा 87 अरब छ। 87 अरब मध्येको सहकारीको सूर्य थापाको त्यो घाम थापाले बनाएको प्रतिवेदन लिएर आएर हेर्नुहोस्, मोर देन 70% अप टु 96%सम्म सञ्चालकले पैसा चलाएको छ। सञ्चालकले, आम जनतालाई ऋणै गएको छैन त्यो पैसा, र सञ्चालक जम्मै जेलमा छ। अब जेला भएको मान्छेले 2 वर्ष यो जेल भइसक्यो, अब जेल सजाय तोकियो भने हेर्नुहोस् है, 1-1.5 वर्ष भयो नि, 2 वर्ष भयो नि त समात्यार लिएर गएको, निर्वाचन जेनजी सरकार त्यहाँभन्दा अगाडि नै समात्या हो नि त होइन, त्यो अवस्था भइसक्यो। अब यी सहकारी पीडितहरूको रवि लामिछाने सँगसँगै समातिएर गएका त हुन् नि होइन, भने पछाडि 1.5 वर्ष भयो या अब यिनका फैसला सैसला आउँदाखेरि 2 वर्ष 3 वर्ष गइसकेका हुन्छ। अनि उनीहरूले 5 वर्षको थप सजाएर छ भने नि अर्को 18 महिना बसे पछाडि दीपक मनाङ्गे अहिले निक्ले जस्तो पैसा नतिरिकन सर्लक्क निक्लिन्छ मान्छे। अनि अब यसरी फच्याएको मान्छेहरूको पैसा चाहिँ तिर्ने कसले? ल भन्नु।
पीडितले न्याय अनि त्यसपछि कसरी पाउने?
एक। दोस्रो, जीबी राई जस्ता मान्छेले अरबौँ अरब रुपियाँ पैसा यहीँका नेताहरूलाई पहिला घुस दिएको, आफू जेल जान नजान निम्ति भाग्नका निम्ति घुस दिएको पैसा पनि त्यही सहकारीको होला, त्यही सहकारीको होला। अनि त्यस पछाडि गएर अहिले भागेर गएर कहाँ बसिया छ त्यसमा पनि त्यही पैसा खाएको होला। ऊ अब अस्तिको पुकार बमको कुरा अनुसार ऊ मरेको भयो भने, ऊ मरेको रहेछ भने त्यो पैसा कसले तिर्ने? 16 अरब रुपियाँ पैसा छ, त्यो पैसा कसले तिर्ने? बचतकर्ताको बचतको पैसा हो त्यो। अब भन्नुहोस्, ती पैसा चाहिँ जम्मै डुब्ने। अनि तपाईँको गाउँमा भएको मान्छे 2 लाख 3 लाख रुपियाँ ऋण भएको मान्छेलाई चाहिँ यहाँबाट भएको घर पनि फालिदिएर उसले जङ्गलमा गएर रुखा गएर आफ कटर फलेजी गएर फल्न पर्ने, त्यसरी पैसा लिन उठाइयो भने खबरदार, तिर्नु पर्दैन ती बच्चाहरूले पनि भन्छु मैले। होइन भने मसँग अझै पनि दुईवटा उपाय छ। मैले जाने उपाय यही उत्तम उपाय भनिँदैन, मलाई मनमा लागे मात्रै भनिदिन्छु म। पहिलो काम के गर, सरकारलाई सार्वजनिक खाताबाटलाई बोझ नहुने गरी, हेर्नुहोस् है फेरि शब्द छ नि मेरो, सार्वजनिक खातालाई प्रेसर नदिने गरी नेपाल सरकार साँची बसेर सार्वजनिक ऋण उठाउँछ।
1 खरब, 1.5 खरब, 2 खरब कति चाहिन्छ त्यो बराबर पैसा उठाऊ। दशौं वर्षदेखि 1.5 लाख पनि तिर्न नसक्नेहरूको तिनीहरूको ऋण मिना गरिदेऊ। एक। दोस्रो के गर, अब सहकारीका यही पैसाले जसको बचतकर्ताहरूको पैसा छ त्यो पैसा लिएर गएर 1.5-2 खरब रुपियाँ पैसा बाँडिदेऊ, बचतकर्ता 20 लाखभन्दा कमका। अब त्यो पैसा भइसके पछाडि के गर, यो त सार्वजनिक ऋण हो, सरकारले तिर्या हो, अर्को करदातालाई म बोझ दिन्न भनेको छु, दिन पाइँदैन पनि, दिइँदैन पनि। अब यी ठुला अरब अरब रुपियाँ परले 3 खरब जति खाएर भागेका मान्छेहरूको सबै सम्पत्ति त सिद्धिया छैन नि, त्यो सम्पत्तिहरूबाट लिएर आएर सार्वजनिक ऋण तिर्देऊ अथवा बाँकी बचतकर्ताको पैसा फिर्ता देऊ। यो दिने बित्तिकै जब बचतकर्ताको पैसा नेपाल सरकारले तिर्छ तब सहकारी सबै नेपाल सरकारको हुन्छ। तपाईँको ऋण जम्मै तिर्दे पछाडि, तपाईँको घरको ऋण तिरिसके पछाडि घर त मेरो हुन्छ होला नि त, होइन? तपाईँले ऋण लिएर घर बनाएको, साहुले खान लाग्या, लिलाम गर्नु भने मैले किनिदिनु होइन, लिलाम गर्नु भने मैले किनिदिनु होइन, त्यो लिलाम गरिदिनु, सरकारले किनिदियो। त्यो सम्पत्ति ल्याउनुहोस्, 2 देखि 3 खरब रुपियाँ पैसाको सम्पत्ति सहकारीको आफैसँग छ। त्यो पैसा भए पछाडि सोही सम्पत्तिबाट राजस्वलाई त्यसलाई के गरौँ हामी, एसेट मोनिटाइजर गराइदिउँ, होइन? सम्पत्तिलाई मा बाँधौँ, राष्ट्रिय सम्पत्तिमा बाँधौँ, त्यो राखौँ। एउटा उपाय यो गरौँ। अब जनताले पैसा पनि पायो, अनि अब यो पैसाबाट चलायमान भएर हाम्रो राजस्व लक्ष्य 14 खरबको हो, 14 खरबभन्दा माथि उठ्यो भने त्यसको 10%का दरले यो provision for bad debts for cooperative भनेर भनौँ। जनताको हातमा पैसा भए पछाडि त तपाईँको खर्च गर्छ क्षमता बढ्छ, राजस्व अभिवृद्धि हुन्छ। राजस्व अभिवृद्धि भए बापतको 1-2% पैसा, 2-4% पैसा लिएर गएर यो शोध भर्ना गरौँ। एक त्यो जो डुबेको छ त्यसको लागि। दोस्रो तपाईँको 10-20 लाख रुपियाँ ऋण भएको तर अहिले काम गर्न नपाएको मान्छेलाई सार्वजनिक ऋण भने 2-3% आउँछ, 5% ब्याज, 10% भुक्तानी, बिस्तारै जनताले तिर्छ। सार्वजनिक ऋण फर्काइदिउँ हामीले। सार्वजनिक लङ टर्म लोन त हामी 10 वर्ष, 15 वर्ष, 20 वर्ष लिन सक्छौँ। हेर्नुहोस्, लङ टर्म लोन त लिन सक्छौँ नि। सो गर्दाखेरि त्यो पैसा त उनीहरूले 10 वर्षभित्र तिरिसक्छ। उनीहरूले तिरिसक्दाखेरि के हुन्छ, त्यो ऋण पनि सकियो। बरु 5% ब्याज लगाएर 3% आयो, 1% अपरेटिङ कस्ट राखौँ, 1% प्रोभिजन फर ब्याड डेब्ट्स राखौँ। अर्थात् गरिबै भएर मरेको मान्छेको अथवा हामीले ऋण मिना गरेको मान्छेको त्यसको शोध बढाइदिउँ। अब सार्वजनिक खातालाई अप्ठ्यारो पऱ्यो परेन, सहकारी सबै आफ्नै भयो, त्यसबाट एसेट्स आयो, राज्यलाई सम्पत्तिमा घाटा भयो भएन। कि यो गर। अनि सहकारीको औचित्य छ कि छैन के छ, त्यस पछाडि त्यसलाई फेयरनेस बनाएर चलाउनु देऊ, आवश्यकता छैन भने बन्द गरिदेऊ। त्यो सहकारीले जस्तै सेवा गरेर बिना धितो 10 लाखसम्म ऋण दिन पाउने, आफ्नो ठाउँमा काम गर्नलाई पैसा लिएर जाने गरी ओडै पछि त्यही सहकारीको भवनलाई कार्यालय बनाएर जनताका हातमा सहकारीले दिएपछि गरेर बैङ्कबाट पैसा देऊ, बैङ्क खोलिदेऊ एउटा, त्यो बैङ्कबाट गरिदेऊ होइन। त्यो बैङ्कले काम गर्दाखेरि के हुन्छ, मोनिटरिङ भयो। 10 लाखभन्दा बढी ऋण छ भनेदेखि त्यो त्यहाँ 10 लाख ऋण रहेछ भन्न पाइयो, अन्तबाट भयो भने किनेर लिएर आएर तिर्न पायो। एउटा काम त्यो गरौँ। अर्को होइन भने सर्लक्क सरकारसँग ऋण नल्याउने, पैसा पनि चाहिँदैन भने एक पैसा पनि नलिने। 3 वर्षभित्र हामी तपाईँहरूको यो बैङ्कमा परिणत गरिदिउँ 6 खरब, बुक भ्यालु कति, 2 खरब 65 अरब। टोटल सहकारी कतिको, 6 खरबको। बुक भ्यालु कति, 2 खरब अहिलेलाई होइन, त्यतिमा राखिदिउँ, अर्थात् 40% मात्रै राखौँ हामी। 40% चाहिँ हामीहरूको सम्पत्ति बाँकी छ, सबैको सम्पत्ति सिद्धिया छैन नि सहकारीमा, जम्मैलाई जोडौँ, सिङ्गो एउटा बाइक 6 खरबको बनाउँ। अब 3 वर्षभित्र जम्मै बचतकर्ताहरूलाई सेयर दिउँ। त्यो सेयरमध्ये 51% सेयर प्रमोटर सेयरको रूपमा बस्छ र बाँकी रहेको 49% सेयर चाहिँ तिमीहरूको अर्डिनरी सेयर हुन्छ, सेक्युरिटी मार्केटबाट बिक्री वितरण हुन्छ भनेर भनिदिउँ। 6 खरबको बैङ्क गाउँ वडा वडामा शाखा, सबैको कारोबार त्यही बैङ्क मार्फत सरकारका सुविधाका सब्सिडी लोनहरू छन् नि, अहिले सरकारले त्यो पुँजी सानो पुँजीबाट काम गर्नेलाई 10 लाखसम्मको ऋण दिने होइन, अनि तपाईँको कृषि क्षेत्रमा काम गर्नेलाई 2 लाख 3 लाखसम्मको कृषक क्रेडिट कार्ड दिने भने जस्तो त्यो बैङ्कबाट लोन देऊ 2% ब्याजमा राखेको भैँसी किन्नलाई 2 लाखको भैँसी किन्यो भनेदेखि जम्मा 2% ब्याजको पैसा त्यसैमा हालिदिने, जनताले त्यहीँ तिर्छ, त्यहीँबाट उठाऊ, सबै यो गर्दै लिएर जाऊ, त्यो बैङ्क राख। त्यो बैङ्क 3 वर्ष पछाडि तपाईँको अर्डिनरी सेयर मात्रै बेच्दाखेरि 6 खरबको बैङ्क सर्लक्क लिएर जाँदाखेरि तपाईँको सेयरको पैसा के हुन्छ अब 300-400 रुपियाँमा, त्यो त वित्तीय संस्था हो नि, दीर्घकालीन चल्छ नि, 300-400 रुपियाँ पैसा मार्केट भ्यालु पुग्यो भने आदि बेच्दाखेरि तपाईँको साउ उठेन, 200 पुग्ने बित्तिकै साउ उठेन, अझै त पैसा 40% ब्याज बराबरको छ होइन, 50% ब्याज बराबरको बोनस आउने ठाउँमा छ, साउ तपाईँको आदि बेच्दाखेरि भयो। 3 वर्ष पछाडि, 3 वर्ष पछाडि ढुक्कले तपाईँको साउ फर्केर आउँछ भने जनता छोरालाई छ नि अहिले औषधि किन्ने पैसा नभए पनि अब 2 वर्ष पछाडि त मैले बेच्न पाइहाल्छु नि भनेर निकाल्छ। अथवा मेरो यति बचत बराबर पैसा छ, सहकारी व्यवस्थित हुने बित्तिकै उसले त्यही धितो राखेर 60% 70%सम्म फेरि ऋण त चलाउनु पऱ्यो नि त, चलायमान गराउने। आफ्नो 20 लाख रुपियाँ पैसा छ भने तपाईँले 2 वर्ष पछाडि सेयर बेच्न पाउनुहुन्छ 10 लाखको, त्यो बेच्छु भने पनि भयो, कम्पनीलाई छोडिदिन्छु भने पनि भयो, म त्यो गरिदिन्छु भनेर भनौँ। अब पैसा चाहिएन, तपाईँले सेयर बेचे मैले किन्ने हो, सहकारीबाट पैसा झिक्नु पर्दैन, त्यो सहकारी ब्याङ्कबाट झिक्नुपर्छ पर्दैन होइन। अब मार्केट भ्यालु बढ्यो भने उसले दिनुपर्ने होइन, उसले दिने के कमाइ भएपछि बोनस हो। यो दुईटा मोडालिटी अपनाएर सबैलाई सम्बोधन गर्ने भनेदेखि कानुन बनाऊ, पहिला कानुन मन्त्रालयबाट, अहिलेको कानुनले हुँदैन, सहकारीलाई लिएर गएर बैङ्क बनाउन पाइँदैन, कानुनमा संशोधन गर र सहकारीले दिने बराबरको सुविधा त्यो बैङ्कले दिन्छ भनेर भनिदियो, सर्लक्क लिएर गएर त्यहाँ राखिदेऊ, त्यहाँबाट जनता आवास होइन घर बनाउनेको लागि ऋण पनि त्यही बैङ्कबाट दिने भनौँ न, भोलि राखौँ न 15-20 खरबको बनाऊ बैङ्क, अनि ग्रामीण सहरीकरण गर्ने लगानी त्यो बैङ्कले गर्छ, निफ्राले गरे जस्तो, घर उसले बनाउँछ, ठेकेदारले काम पाउँछ, जनताले ज्याला पाउँछ, घर बनिसके पछाडि घर बेच्ने कसलाई, जनतालाई, कतिमा 30 के 100% अप टु 100% ऋण होइन, सुकुम्बासी भए 100% ऋण पायो, होइन भने 10% डाउन पेमेन्ट गर, 15% डाउन पेमेन्ट गर, 30 वर्ष भुक्तानीमा 75, 2% ब्याज। अब अनाधिकृत रूपमा एउटै व्यक्तिले अस्तिको हाम्रो सचिवको जस्तो होइन 22वटा जिल्ला 28वटा घर बनाएर बस्दैन, भाडा नजाने भए पछाडि पैसै कमाएको मान्छेले काठमाडौँमा 7वटा घर बनाउँछु भनेर लाग्दैन, कि होटल व्यवसाय यताउति गर्नु पर्यो, सबैसँग बास भइसके पछाडि लिगर्ने बनिहाल्यो,
त्यही त आर्थिक समितिको लागि जुन सरकारले नयाँ ल्याइरहेको छ नि अर्थ मन्त्रालय मार्फत, सुन 15-15 दिनमा तलब दिने कुराले के के प्रभाव पर्छ भनिदिनुहोस् त, यो चाहिँ के हो, यो किन यसो गरेर
काहीँ केही पनि फरक पर्दैन, त्यो तातन पुतला हो, केही पनि हुँदैन, त्यो उल्टो दुई पैसा पनि नबच्ने अवस्थामा जान्छ।
कर्मचारीलाई 15 दिनमा आधी तलब दिने, त्यसपछि आधी दिने, पैसा त बाहिर आयो नि।
कस्तो त्यो कस्तो सरकारबाट पैसा निक्लेर खर्च मार्केटमा पैसा अलिकति चल्छ भन्ने कुरो मात्रै हो होइन, त्यो पैसाले काहीँ केही पनि गर्दैन,
ओ अनि अनि
केही पनि गर्दैन। उल्टो त्यो जनतासँग 5,000 7,000 बचत भएर 8-10 हजार रुपियाँ पैसा सञ्चय कोष बस्थ्यो नि, के त्यो बैङ्कमा निक्षेप बढ्थ्यो नि, त्यो पैसा पनि हुँदैन। 15 दिन पछाडि पैसा आइहाल्छ, भोलि त तलब आइहाल्छ नि, आज खर्च गरिहाल्छ नि उसले, ए पक एक हप्ता नभई तलब आउँदैन, यो 1000 रुपियाँ पैसाले एक हप्ता टिकाउनु पर्छ यार, जाने आउने भाडा चाहिन्छ होइन।
त्यो कन्सेप्ट हुन्छ मान्छेसँग,
धेरै ढिलो गर्दाखेरि पनि मान्छे उधारोमा र सापटीमा परेर ऋण र ब्याजमा पर्छ, ऊ हुन्छ, त्यो हुन्छ।
त्यो शिक्षाको तलबमा छ त्यस्तो फेरि 3 महिना हो,
3 महिना 4 महिना हुँदाखेरि पनि मान्छेलाई ऋणमा डुब्ने हुन्छ होइन। महिनामा किनभने कम्तीमा बिल एक महिनामा त तिर्नु पऱ्यो नि त, बिजुलीको बिल एक महिना तिरिन्छ होइन, फाइन लाग्दैन, खानेपानीको बिल एक महिनामा तिरिन्छ, त्यो जम्मै एक महिनामा तिर्ने भए पछाडि तलब एक महिनामै दिनुपर्छ।
फाइन लाग्यो।
अहिलेको कन्सेप्ट यो हाम्रो गोल्डन वागले विदेश बसेर आएको हो होइन, विदेश
विदेशमा त घन्टै पछि पनि पाइसक्यो त।
हप्तै पछि तलब दिन्छ नि त।
अनि
अनि हामी नेपाली त्यस्तो हो त भने यिनीहरू कस्तो भने हप्तै पछि तलब दिनु भने त जम्मै ज्यामी बसिया देशमा हुन्छ, हामी जस्तो साउ बसिया हेरा हुन्छ, राष्ट्रपतिभन्दा माथिको म मान्छे छ या हामीलाई त्यसो गर्नु पाइन्छ? यहाँ सुन्नुहोस्, हामी खेतबारी घर सबै यता दुई भएर बस्या, उहाँ हप्तै पछि पैसा दिएन भने भएदेखि जम्मै राज्यले सुविधा लिएको छ। हेर्नुहोस् यहाँ त्यहाँ के हुन्छ विदेशमा यहाँ सुन्नुहोस्, अहिले ल म एउटा भन्छु, अस्ट्रेलियामा आजको डेटमा वार्षिक 1 लाख रुपियाँमा एग्रिमेन्ट गरेर कोही काममा गएको छ भने वा डेली वेजेसमा कसैले काम गर्छ भने हेर्नुहोस्, सिडनीतिर हप्तैमा दिन्छ जस्तो लाग्छ मलाई, अनि 15 दिनमा पेमेन्ट हुने छ जस्तो फिनल्यान्डतिर पनि 15 मिनटमै 15 दिन तिर्छ दिन्छ जस्तो लाग्छ युरोपतिर पनि। अनि त्यसपछि गएर अर्को महिना महिना दिनमा दिन्छ, एग्रिमेन्ट गरेर बसेको मान्छेलाई महिना महिना दिनमा दिन्छ। अब सुन्नुहोस्, यी सबैबाट तलब दिँदाखेरि के के काट्छ उसले? हेल्थको काट्छ, सुपर सेभिङ काट्छ भनेको बुढेसकालमा दिने पेन्सन काट्छ, के एकमुष्ट रकम उपदानको रूपमा दिने रकम काट्छ। अनि त्यस पछाडि गएर उनले अर्को के काट्छ? राज्यको ट्याक्स काट्ने काटिहाल्यो, अर्को तपाईँको इन्सुरेन्स काटिहाल्यो, एजुकेसनमा लाग्ने पैसाहरू काटिहाल्यो, शिक्षामा, स्वास्थ्यमा र उसको सुपर सेभिङमा रहने पैसा उसले काट्छ। भोलि पर्सिको बुढेसकाल भए पछाडि 65 68 पछाडि सरकारले दिने पेन्सन हुन्छ नि, सेवा सुविधा, ओल्ड एज पेन्सन, यो दिनका लागि त्यो फन्डको पैसा काट्छ र बाँकी पैसा खाता हालिदिन्छ। अब त्यो देशका ज्यामीहरूको बसेको ठाउँ भएको हुनाले उनीहरू के गर्छन्, हप्ताभरि कमाउँछन्, त्यसै पैसाले रमाउँछन्।
हो
अर्को हप्ताभरि काम गर्ने हो, एक हप्तालाई पैसा पुऱ्याउने हो, चलाइहाल्ने हो, क्रेडिट कार्ड दिन्छन्, घोटेर चलाउने हो, हप्ता मरे पछाडि त्यो पैसा जान्छ। एक अब उनीहरूलाई के पर्छ के पर्छ भनेर हस्पिटलको लागि पैसा छुटाउनु पर्दैन, उनीहरूलाई छोराको छोरीको फी तिर्नलाई भनेर पैसा छुटाउनु पर्दैन, उनीहरूलाई के को लागि बुढेसकालमा के खाने भनेर पैसा छुटाउनु पर्दैन, सबै राज्यले काटेर राखिसकेका हुन्छ। हो, यस्तो गर्छौ भने हप्तै पछि दिए पनि दिनु धेरै राम्रो, अथवा एक महिना अगाडि नै तलब हालिदिने होइन। अब 50,000 तलब खाने मान्छेको 500 रुपियाँ पैसा काट्छु भन्ने, सुन्नुभयो, 500 काट्छु भन्ने, अब कुरो बुझ्नुभयो नि, 50,000 हालिदिने एक महिना अगाडि, एक महिना अगाडि नै उसले खर्च गरे पछाडि अर्को महिना नि एक महिना अगाडि आउँछ, एक महिना अगाडि एक्स्ट्रा खर्च गरौँ भने राज्यले त भन्सार पायो, अन्तशुल्क पायो, भ्याट पायो, राज्यलाई कर चाँडो आयो नि त।
हो,
हो, त्यो गर्न सकिन्छ। त्यहाँ सिङ्गल एकाउन्ट हुनुपर्छ, या त्यो छैन। अनि यो तातो न भुत्लोसँग म 15 दिन तलब हालिदिन्छु भनेर के चाहिँ गर्ने, 15 छोराछोरीको फी, अनि त्यस पछाडि गएर के यो फी महिनावारी, बिजुलीको पैसा महिनावारी, अर्को महिनावारी होइन, फोहोर मैला यताउति यिनीहरू जम्मै महिनावारी, सबै महिनावारी।
सबै महिनावारी छ, भाडा महिनावारी।
अब दोस्रो महिना आएको पैसा तिर्दाखेरि जम्मै बिल सिद्धिन्छ, हाफ महिना आएको पैसाले गर्नुपर्छ, अनि त्यस पछाडि गएर भोलि पैसा आइहाल्छ नि भनेर खर्च हुन्छ। अब 14 गतेलाई के मतलब, 14 गते 2000 गोजीमा छ, 15 गते तलब आइहाल्छ नि, बेलुका बसेर दारू खाइदियो केटाले, त्यो दारू खाँदैन थियो नि त। यति थोरै तलब दिए मान्छेले उसको गोजीको खर्च निकालिदिन पाइन्छ कि देऊ 60,000 तलब, 30,000, अहिले बुझिन्छ जति पैसा, अहिले महिनामा बुझिन्छ जति पैसा 15 दिन देऊ, अनि यति नै पैसा अर्को 15 दिन देऊ, अब चाहिँ हिसाब मिल्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।